रुद्र शुक नारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शारदा शारदाम्भोजा वदना वदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं व्यधात्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। छैन। ओम ओम। श्री राम जय राम जय जय राम। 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 सीता राम जय सीता राम। सीता राम जय सीता राम। राधे श्याम जय राधे श्याम। राधे श्याम जय राधे श्याम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय। श्री राम जय राम जय जय राम। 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 जय गौ माता जय गोपाल। जय गौ माता जय गोपाल भक्त वत्सल प्रभु दीन दया, भक्त वत्सल प्रभु दीन दया। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सियावर रामचंद्र भगवान की, भक्तवत्सल भगवान की, श्रीमद्भागवत महापुराण की, वृंदावन बिहारी लाल की जय। जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्रीहरिका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै आज यस श्रीमद्भागवत महापुराणको द्वितीय दिवसीय यस मङ्गलमय भगवानका यी लीला चरित्रमा श्रवण गर्नका लागि समुपस्थित हुनुभएका समस्त भक्तवृन्द यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्दै अब जीवनको सर्वोच्च सार, जीवनको सर्वोच्च सफलता भगवान हरिका यी परम पावन यशहरूको श्रवण गर्नु मानै छ। मनुष्यहरूको सम्पूर्ण कल्याण भगवानका कथा कीर्तनबाट सम्भव हुन्छन्, सफल हुन्छन् हामीहरूका यी जन्म। अन्तिममा भगवान शुकदेव स्वामी आउनुभयो परीक्षित महाराजलाई संसारबाट तार्नका लागि। परीक्षित महाराजलाई एक हप्तामा तक्षक नाम गरेको सर्पले डस्ने श्राप परेको थियो। सबै कुरा छोडिदिनु भयो र उहाँ बरु यो बन्द गरेरै गरौँ कि छोडिदिउँ, सुनिहालिन्छ नि यतिमा त होइन, शान्त भएर बस्दाखेरि। र यसरी परीक्षित महाराजलाई एक हप्तामा तक्षक नाम गरेको सर्पले डसेर समाप्त हुने जुन श्राप उहाँलाई प्राप्त भयो, त्यसपछि उहाँले सबै कुरा छोडिदिनु भयो र आफ्नो ऐश्वर्यहरू, राज्य सबै पुत्रलाई जिम्मा लगाएर गङ्गाजीको तटमा जानुभयो। र गङ्गाजीको तटमा गइसकेपछि त्यहाँ सारा ऋषिहरू आउनुभएको थियो। वशिष्ठ, वाल्मीकि लगायतका सम्पूर्ण सृष्टिका ऋषिहरू गङ्गाजीका तटमा उपस्थित हुनुभयो परीक्षित महाराजको दर्शन गर्नका लागि। किनभने परीक्षित महाराजलाई दर्शन दिनका लागि भन्दा पनि परीक्षित महाराजको दर्शनका लागि नै उहाँहरू सबै आउनुभयो। परीक्षितले कहिल्यै पनि जन्मेर भगवानलाई कहिल्यै पनि भुल्नु भएन। त्यति विशाल राज्य सञ्चालन गर्नुभयो र पनि भगवानको भक्तिबाट कहिल्यै विमुख हुनु भएन। यो जीवनको सर्वोच्च सार हो। यो जीवको भन्दा ठुलो सफलता हो भगवानको चरणारविन्दमा भक्ति लाग्नु र भक्तिमय जीवन हुनु, भक्तिमय परिवार हुनु, यो जीवनको ज्यादै ठुलो सफलता हो। परीक्षितले जहिले पनि उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, जहाँ जहाँ हिँड्नुहुन्थ्यो, सधैँभरि उहाँलाई लागिरहन्थ्यो रे मैले गर्भमा देखेको पुरुषलाई चाहिँ काहीँ पनि देख्दिनँ यो संसारमा, त्यो चाहिँ कहाँ छ होला भनेर खोजेर हिँड्ने भएको हुनाले नामै परीक्षित। परितः सबैतिर भगवानको ईक्षण भनेको दर्शन गर्ने भएको हुनाले जसको नामै परीक्षित भन्ने भएको थियो। यसरी परीक्षित महाराजले भगवानको भक्तिलाई, भगवानको भजनलाई कहिल्यै पनि छोड्नु भएको थिएन र त अन्तिम समयमा यस्ता परम पावन पुरुषहरूको दर्शन प्राप्त गर्नुभयो। जाने समयमा कुनै पनि मनमा दुःख भएन उहाँको, मेरो अब एक हप्तापछि शरीर छुट्दैछ भन्ने यो कुरा थाहा पाएर पनि कुनै पनि विचलित हुनु भएन। गङ्गाजीको तटमा जानुभयो, सारा ऋषिहरू आउनुभयो, अन्तिममा भगवान शुकदेव आउनुभयो। शुकदेव स्वामी ज्यादै ठुलो भगवान श्रीकृष्णको भक्त हुनुहुन्थ्यो। उहाँको हृदयमा ज्ञान ओतप्रोत थिए, भगवानको भक्ति ओतप्रोत थिए। यहाँभन्दा पर अरू कुनै पनि याचना, कुनै कामना थिएन भगवान शुकदेव स्वामीको हृदयमा। र अब केवल शास्त्र पढेर मात्रै पनि संसारलाई उपदेश गरेर त्यो वाणीले कल्याण गर्दैनन्। शास्त्रले बताएको कुरा आफूले पनि जीवनमा पालना गर्यो भने मात्रै अनि अरूले भनेको मान्छन्, नभए शास्त्र फिजाएर अरूलाई उपदेश गर्न जान्दैमा समाज बन्दैनन्, मनुष्य भक्तिको मार्गतिर अगाडि बढ्दैनन्। शास्त्रले बताएका जो नियमहरू छन् त्यो आफूले पनि जीवनमा उतार्नुपर्छ अनि बल्ल अरूले यसबाट शिक्षा लिन्छन्। र अब शुकदेव स्वामीले भागवतको एक एक अक्षर अक्षरको साक्षात्कार गर्नुभएको हुनाले अब शुकदेव स्वामीको अगाडि परीक्षित महाराजले प्रश्न गर्नुभयो, अरू कसैका अगाडि पनि यो प्रश्न राख्नु भएन, शुकदेव स्वामीका अगाडि यो प्रश्न गर्नुभयो। अरूबाट त यो प्रश्नको उत्तर मिल्दैन। प्रश्न के गर्नुभयो? मरेपछि कस्तो गतिलाई भोग्नुपर्छ, यो संसारमा बाँचुन्जेल कस्तो कर्म गरेर बाँच्नुपर्छ, जो एक दिन सबै मृत्युको कठघरामा उभिनेवाला छन्, मृत्युको बसमा सबै जानेवाला छन् भने त्यस्ता मनुष्यले कस्तो काम गरेर यो संसारमा बस्नुपर्छ, बाँच्नुपर्छ। अब म हजुरसँग यो विषयमा सुन्न चाहन्छु। पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो। हे भगवान, सुन्न योग्य कुरा के छ, यदि जप गर्न योग्य मन्त्र के छन् र गर्नुपर्ने कर्तव्य के छ, अब हजुरले यो बताउनुहोस्। निरन्तर मृत्युतिर अगाडि बढ्ने स्वभाव भएका यी प्राणीहरूले कस्तो कर्म गरेर संसारमा बाँच्नुपर्छ? अब यहाँ यो प्रश्न परीक्षितको मात्रै होइन, यो प्रश्न हामी सबैले गर्नुपर्ने प्रश्न हो। तर हामीले यो प्रश्न कहिले कसैसँग गर्न जानेनौँ। परीक्षितले गरिदिनु भयो यो प्रश्न। प्रश्न के छ यहाँ? मर्नेवाला मनुष्यले गर्नुपर्ने कर्तव्य कर्म के हो? अब कोही संसारमा बाँच्नेवाला छैनन्, सबै मर्नेवाला नै छन्, सबै एक दिन जानेवाला नै छन्। परीक्षितले यो प्रश्न गर्नुभयो। यो जुन एक हप्ताको श्राप उहाँलाई परेको छ परीक्षितजीलाई, वास्तवमा मनुष्यको आयु, कोही मनुष्य आइतबार जान्छ, यी सातवटा बार मध्येमा एउटा बार हामी पनि जाने बार हो। कुन चाहिँ बार हामी जान्छौँ? यी सात बार मध्येमा एउटा बार यो संसार छोडेर हामीले पनि जाने बार हो। यो सात बार भित्रमा सबैको शरीर छुट्छ। त्यसैले इन्द्रियार्थेषु वैराग्य मनअहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो संसारमा बारम्बार मनुष्यले के कुरालाई विचार गर्नु, भगवान भन्नुहुन्छ अनुदर्शनम पद राख्नु भएको छ गीतामा, अर्जुनजीलाई उपदेश गर्नुहुन्छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो संसारमा जन्म छ त्यत्तिकै भयानक दुःखयुक्त जन्मिनुपर्छ शरीर धारण गर्ने जो प्रक्रिया छ त्यो ज्यादै दुःखकारी छ। मृत्यु कसैले पनि कल्पना गर्न सक्दैनन्। भोलि मृत्युको व्यथा त्यो ज्यादै असह्य छ, त्यसलाई बारम्बार याद गर्नुपर्छ, त्यसलाई हेरिरहनुपर्छ। अनि अर्को वृद्धावस्था छ, त्यस्तै डरलाग्दो रोग खेप्नुपर्छ, त्यस्तै डरलाग्दा रोगहरू खेप्नुपर्छ। यी कुरालाई बारम्बार मनुष्यले सम्झना गर्यो भने भगवानको चरणारविन्दमा मति लाग्छ, भगवानको भजन गर्ने शक्ति मिल्छ मनुष्यहरूलाई। नभएदेखि यो अमूल्य जीवन प्राप्त गरेर पनि मनुष्यले आफ्नो जीवनलाई दुरुपयोग गर्छन्, संसारका झुटा विषयमा आफूलाई फसाउँछन् र यहाँबाट निक्लिन नसकेर भोलि दुःखै दुःखले ग्रस्त भएको, व्याप्त भएको यो संसार चक्रमा यसरी चक्रैसरी मनुष्य घुम्छन्, कालद्वारा यसरी पिसिन्छन्, यति दुःखमा प्राप्त हुन्छन्। त्यसैले विवेकी मनुष्य त त्यही हो जो अमूल्य समय भगवानको सेवामा लगाउँछ, भगवानको भजनमा कथा श्रवणमा लगाउँछन्। ती मनुष्यभन्दा बुद्धिमानी मनुष्य, ती मनुष्यभन्दा श्रेष्ठ पवित्र मनुष्य कुनै पनि हुन सक्दैनन्। भगवानको भजन गर्नेवाला जति पवित्र मनुष्य संसारमा अर्को दोस्रो कोही पनि हुँदैन, चाहे जुनसुकै जातिमा त्यो जन्मिएको होस्, चाहे जहाँसुकै होस्, जो आफ्नो मनलाई भगवानमा लगेर जोड्छ त्यो सबभन्दा पवित्रतम जीव हो यो सृष्टिको, यो धरतीको। त्यसैले यो रहस्यलाई परीक्षितले पनि बुझ्नुभएको थियो। भगवानको भजनभन्दा सर्वोत्तम धन यो संसारमा अर्को केही पनि छैन भन्ने कुरा उहाँले पनि जान्नुभएको थियो। र शुकदेव स्वामी जस्ता योग्य गुरु प्राप्त गरेपछि उहाँले सही ठाउँमा प्रश्न गर्नुभयो। यदि प्रश्न ठिक ठाउँमा गरिएन भने मनुष्यको बुद्धि भ्रमित हुन्छ, वास्तविक बाटोमा मनुष्य लाग्दैन, गलत मार्ग पाखण्ड मार्गतिर मनुष्यको रुचि हुन्छ। यसरी शुकदेव स्वामीले अब अत्यन्त निपुणतापूर्वक यी सम्पूर्ण प्रश्नको उत्तर दिनुहुन्छ। यो सम्पूर्ण जीव मात्रको प्रश्न हो। मर्नेवाला मनुष्यले के गर्नुपर्छ, बाँचुन्जेल के गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको छ। नूनं भगवतो ब्रह्मन् गृहेषु गृहमेधिनां न लक्ष्यते ह्यवस्थानम् अपि गोदोहनं क्वचित्। हजुरहरू जस्ता महापुरुषको दर्शन त जीवनमा सधैँभरि प्राप्त हुँदैन र कुनै कुनै कृपा गरेर गृहस्थीको घरमा टेक्नुभयो भने पनि लामो समय त्यहाँ बस्नुहुन्न, एक क्षण 10-15 मिनट बसेर फेरि आफ्नै स्वरूपमा मस्त हुनुहुन्छ। र आज भाग्यले सौभाग्यले मैले हजुरको दर्शन प्राप्त गरेको छु। अब जीवनको अन्तिम लक्ष्य के हो, मर्ने बेलामा कसको स्मरण गर्नुपर्छ र मर्नभन्दा अगाडि कस्तो तयारी गर्नुपर्छ, त्यो विषयमा हजुरले आज्ञा होस् भनेर विनम्रतापूर्वक परीक्षित महाराजले प्रश्न गर्नुभयो। अब यो प्रश्नको सम्मान गर्नुभयो, अभिनन्दन गर्नुभयो शुकदेव स्वामीले। हे राजन, हजुरले सारा लोकहरूको हित गर्ने ज्यादै मिठो प्रश्न गर्नुभएको छ। बरिया नेसते प्रश्न कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हजुरको यो प्रश्नलाई त आत्मज्ञानीहरूले पनि समर्थन गर्नुभएको छ, आदर गर्नुभएको छ। जति मनुष्यहरूले यो संसारमा सुन्नुपर्ने कुराहरू छन् ती सबै मध्येमा सबैभन्दा श्रेष्ठ प्रश्न हजुरले गर्नुभएको छ। सुन्न लायकका छन् यी प्रश्नका उत्तर। श्रोतव्या दिनी राजेन्द्र नृणां सन्ति सहस्रशः अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनाम। हे राजन, यो संसारमा मनुष्यहरूले हजारौं कुरा सुन्न पर्ने खालका छन्। अब संस्कारका विषयमा व्रतबन्ध कर्महरू किन गर्नुपर्छ आदि विषयमा पनि सुन्न योग्य छन्। अब पुत्र के हो, पुत्र केका लागि आवश्यक छ, यो विषय पनि सुन्न लायकका कुराहरू छन्। र विवाह केका लागि गर्ने यो पनि सुन्न लायकका कुराहरू छन्। गृहस्थ जीवनमा किन प्रवेश गर्ने, त्यसबाट के प्रयोजन सिद्ध गर्नका लागि प्रवेश गर्ने, केवल छोराछोरी जन्माउनु मात्रै यसको प्रयोजन हो अथवा कुनै पारमार्थिक प्रयोजन सिद्ध गर्नका लागि पति पत्नी बनेर गृहस्थ धर्म सञ्चालन गर्ने, यी अनेकौं विषयहरू सुन्न लायकका छन्। तीमध्येमा झन् भगवानको विषयमा र आत्माको विषयमा त नसुनी हुँदैन। यदि यो कुरा सुनिएन भने जीवन बेकार भयो। इह चेद वेदी दथ सत्यमस्ति, इह चेद अवेदी महती विनष्टि। यदि यो शरीरभित्रै प्राण छँदै, यो शरीरभित्र आत्मा छँदै, चेतन छँदै त्यो तत्त्वलाई जानियो भने महान सफलता प्राप्त भयो। यदि जानिएन भने महती विनष्टि, ठुलो क्षति भयो, ठुलो नोक्सानी भयो, ठुलो हानि भयो, अन्तिम समयमा यसको परिणाम आउँछन्। त्यसैले मनुष्यले कहिल्यै पनि असावधान भएर जिउनु हुँदैन। आत्माको विषयमा निरन्तर चिन्तन गर्नाले, सत्सङ्ग गर्नाले, भगवानको नाम जप्नाले धेरै समय लाग्दैन, 6 महिनामा 1 वर्षभित्रमै भगवानको दर्शन प्राप्त हुन्छ हृदयमा। यसका लागि कुनै प्रमाणको खोजी गर्नु पर्दैन। ईश्वर छ भन्ने कुरामा के प्रमाण छ भनेर कसैसँग झगडा गर्न जानु पनि पर्दैन, अविश्वास पनि गर्नु पर्दैन। पवित्र आचरणमा बसेर पवित्र भगवानलाई समर्पण गरेको प्रसादको सेवन गरेर 1 वर्ष मात्रै निरन्तर हरेराम मन्त्र जप गरेर बसिन्छ भने भगवानले आफ्नो अस्तित्वको अनुभूति हृदयभित्र पसेर प्रकट गराउनुहुन्छ। यसरी जीवनमा कहिल्यै असावधान बन्नु हुँदैन। अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिनाम। यसरी गृहस्थमा प्रवेश गरेका मनुष्यहरूले यो रहस्यलाई नबुझिकन संसारबाट जान्छन्। आफूले आत्मालाई जान्नका लागि म यो संसारमा आएको हुँ भन्ने कुरा पनि याद गर्दैनन्। गृहस्थ धर्ममा प्रवेश गर्ने केका लागि हो? गृहस्थ धर्ममा प्रवेश गर्ने एउटै प्रयोजन भनेको आत्मालाई जान्नका लागि, काम वासनालाई विनाश गर्नका लागि गृहस्थ धर्ममा प्रवेश गर्ने हो, विकासका लागि होइन। एक्लै यो भयङ्कर जो मार्ग छ मोक्षको मार्ग हिँड्न सकिँदैन भनेर दुईटा साथी बनेर अनि दुईटा साथी भएपछि त हिँड्न सकिन्छ भनेर विवाह गर्ने हाम्रो पूर्वीय महान आदर्श परम्परा हो। संसारमा फस्नका लागि होइन, संसारबाट तर्नका लागि विवाह गरिने हो यो संसारमा। तर गृहस्थमा प्रवेश गरेका मनुष्यहरू गृहस्थका झन्झटिला ती कर्महरूमा यसरी अल्झिन्छन्, भगवान भजनीय वस्तु हो, भगवानलाई मैले पाउनु छ भन्ने कुरा नै बिर्सिन्छन् र भोलि डरलाग्दो यमलोकको भयलाई, यमराजको भयलाई प्राप्त गर्छन्। यसरी हे राजन, यो संसारमा आएका मनुष्यहरू आदि जस्तो समय त लगभग राति सुतेर नै बित्छ। 100 वर्ष पुरै बाँचियो भने पनि 50 वर्ष त सुतेर नै जान्छ आदि समय। दिउँसोको समय धन कमाउने चेष्टामा, अनेकौं कर्महरू गर्ने चेष्टामा कति समय मनुष्यको बितेर जान्छ। दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। फेरि जति कमाए पनि, जति ल्याए पनि, जति दिए पनि कहिल्यै पनि खुसी पनि बनाउन सकिँदैन यो संसारलाई। जति लाखै दिए पनि, करोडै दिए पनि यो त भगवानको स्वभाव हो, अलिकति दिए पनि धेरै रूपमा मान्ने ठान्ने यो भगवानको स्वभाव हो। भगवानले एकचोटि जिस्किँदै हुनुहुन्थ्यो द्रौपदीजीसँग वनवासको समयमा, अनि जिस्किरहनु भएको समयमा भगवानको हात काट्यो अलिकति, अनि रानीहरू सबै टालो खोज्न भनेर दौडादौड गरेर हिँड्नुभयो। द्रौपदीजी अगाडि बस्नुभएको थियो। द्रौपदीजीले आफ्नै सारीको अलिकति धागो काटेर भगवानको हातमा बाँधिदिनु भएको थियो। अनि भगवान यति खुसी हुनुभयो, त्यो टालो एउटा धागो बाँधिदिएपछि त्यो एउटा धागो बाँधेको मानव भगवानले आज द्रौपदीले मलाई विश्व ब्रह्माण्ड नै समर्पण गरिन् भनेर हेर्नेको नाम हो कृष्ण। 1 करोडै दिए पनि, एउटा घरै दिए पनि के दिया छन् र खासै केही दिँदै दिएनन् नि भनेर यति सानो बनाउनुको नाम हो जीव, जो थोरै दिँदाखेरि पनि सुदामाले एक मुठी कनिका चिउराको लगेर दिँदाखेरि अनन्त कुबेरको भन्दा पनि अधिक ऐश्वर्य जसले प्रदान गर्नुभएको थियो, त्यस्तो भगवानलाई छोडेर मनुष्य संसारमा आशा गर्छन् र संसारका क्षुद्र विषयहरूमा अल्मलिन्छन् र आफ्नो परम पुरुषार्थबाट विमुख हुन्छन्। यो जीवको सबैभन्दा ठुलो दुर्भाग्य हो।
अनि भगवानले भन्नुभयो, हजुरले यति ठुलो गुण लगाउनु भयो, यति धेरै कुरा मलाई दिनुभयो, यसको बदला म कहिले तिरौँला? अब भगवानलाई हृदयमा ठानिरहनु भयो अरे मलाई त ऋण लाग्यो, ठुलो ऋण लाग्यो, एउटा धागो बाँधिदिँदाखेरि यति ठुलो ऋण लाग्यो, म यो कसरी बोक्नु? अनि भगवानले वरदान दिनुभयो, हजुरलाई जहाँ आपत्ति पर्छ एकचोटि हे गोविन्द हे गोपाल भनेर सम्झिनुभयो भने म आउनेछु भनेर भगवानले वचनबद्धता दिनुभएको थियो। ठिक त्यसै गरी कौरवको सभामा जब उहाँलाई आपत्ति पर्यो, भगवानले यति लामो साडीको अवतार लिएर जानुभयो, जति ताने पनि दिनभरि तान्दाखेरि पनि साडी सकिँदैनन्। साडी बनेर यसरी भगवान अनन्त हुनुभएको हुनाले भगवानले जुन अवतार लिनुहुन्छ त्यो पनि अनन्त हुन्छ। साडीको अवतार लिएर भगवानले भक्तको रक्षा गरेर यसरी भक्तवत्सलतालाई संसारमा देखाउनु भएको छ। यस्तो भगवानको पछि लाग्न छोडेर क्षुद्र संसारी मनुष्यहरूको पछि हामी चाहिँ लाग्दैनौँ। बरु खान नपाइयोस्, भोकै बस्नु परोस्, कसैले केही नदिउन्, भगवानको दास बनिन्छ। त्यस्तो भगवानको पछि लागिन्छ, संसारको पछि लागिँदैन। गोविन्द भगवान की। निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। कहिल्यै पनि तृप्त गराउन सकिँदैन, संसारलाई खुसी गराउन सकिँदैन। एउटा भगवान खुसी हुनुभयो भने सारा विश्व ब्रह्माण्ड खुसी हुन्छन्। त्यसैले यी सारा संसारलाई खुसी गराउन लाग्न भन्दा बरु एउटै कृष्णलाई खुसी गराउन लाग्नमा नै कल्याणकारी छ, सुखकारी छ। यो शरीर पनि अनित्य छन्, भोलि के के भोग्नु पर्ने हो केही पनि थाहा छैन। मनुष्यको सारा कुराको संयोग लामो समयसम्म हुँदैन, धन पनि सधैँभरि आइरहँदैन, त्यो कुनै एउटा निश्चित समय हुन्छ, पूर्वजन्मको सत्कर्मले दिन्छन्, त्यसको संयोग कति समयसम्म हुनु छ त्यति समयसम्म हुन्छ। त्यसपछि एकैचोटि करोडपति मान्छे एकैचोटि एक रुपियाँ हातमा नहुने स्थिति पनि आउन सक्छ। कर्मको गति गहना कर्मणो गति, कर्मको गति अत्यन्त गहन छ, कसैले बुझ्न सक्दैन, जान्न सक्दैन। भीष्म पितामहलाई एकचोटि के लागेछ अरे भने, मैले त कहिल्यै पनि जीवनमा पाप गरेको छैन। भगवान्ले एउटा शक्ति दिनुभएको थियो भीष्म पितामहलाई 100 जन्मसम्मको सम्झिन सक्ने, यहाँभन्दा अगाडिका 100 जन्मसम्मका सारा कुराहरू सम्झिन सक्ने यो शक्ति प्राप्त थियो भीष्म पितामहलाई। अनि 100 जन्मसम्मको सम्झिनुभयो, मैले त कुनै त्यस्तो पाप कर्म गरेको छैन 100 जन्मसम्ममा त, तर कुन कर्मले म अन्तिममा जाने बेलामा यस्तो तिखो तिखो बाणमा सुत्नु परेको होला भनेर उहाँले चिन्तन गर्नुभयो। अनि भगवान्ले 101 जन्म अगाडिको देखाइदिनु भयो। अब 101 जन्म अगाडिको उहाँ जान्न सक्नुहुन्न थियो। 101 जन्म अगाडिको कर्म देखाइदिँदाखेरि 101 जन्म अगाडि उहाँ राजा हुनुहुन्थ्यो र बेकारमा घरमा आएको एउटा सर्प थियो आँगनमा, त्यो सर्पलाई मारेर उहाँले एउटा काँडामा फालिदिनु भएको थियो र त्यो सर्प मरेन, त्यो काँडामा फटफटेर मरेको हुनाले हे राजा, हे भीष्म पितामह, त्यही कर्मको फल आज हजुरले यसरी भोगिरहनु भएको छ। यसरी कुन कर्मको फल कहिले भोग्नुपर्छ त्यो थाहा हुँदैन। हजारौँ जन्म अगाडिदेखि हामीले गरेका राम्रा नराम्रा कर्मका पोकोहरू एउटा भकारी भगवानले थैलो भिराएर पठाइदिनु भएको छ। कुन बेला के प्रकट हुन्छन्, के भोग्नुपर्छ त्यसको कुनै पनि पूर्व ज्ञान हुँदैनन्। तर यति जान्नुपर्छ कि यो कुनै जन्ममा मैले नै गरेको कर्म हो भन्ने ठानेर भोग गर्नुपर्छ। यसरी निद्रया ह्रियते नक्तम, मनुष्यले आफ्नो अमूल्य समय यदि भगवानतिर एक क्षण पनि लगायो भने, भगवानका कथामा एक क्षण मात्रै लगायो भने पनि यो समय सबभन्दा पवित्र समय हो, सबभन्दा उत्कृष्ट दिन हो। योभन्दा उत्कृष्ट दिन जीवनमा अर्को हुँदैन। जुन दिन भगवानको कथा सुनेर बित्यो, जुन दिन भगवानको कीर्तन गरेर बित्यो, जुन दिन भगवानको नाम जपेर जुन दिन बित्यो, योभन्दा सफल दिन अर्को कुनै पनि यो जीवनमा आउन सक्दैन, हुन सक्दैन। त्यसैले जीवनमा बारम्बार सत्सङ्गको याचना गर्नुपर्छ भगवानसँग। हे भगवान, मलाई यदि साँच्चै हजुरले कृपा गर्न चाहनुहुन्छ भने सधैँ सत्सङ्ग प्राप्त होस्, सधैँ हजुरको नाम जप्ने त्यो शक्ति मलाई प्राप्त होस्, हजुरको कथा सुन्ने त्यो शक्ति मलाई प्राप्त होस्। यहाँभन्दा अरू तेस्रो चिज माग्न लायकका केही पनि छैनन्, भगवानसँग यति नै वस्तु माग्न लायकका छन्। र शरीरमा आसक्त भएको मनुष्य, सन्तानमा आसक्त भएका मनुष्यहरू, पति पुत्रमा आसक्ति भएका, पत्नीमा आसक्ति भएका मनुष्यहरूले यो सबै कुरा झुटो हो भन्ने कुरा जान्दा जान्दै पनि, यसबाट केही पनि मेरो कल्याण हुँदैन भन्ने कुरा जान्दा जान्दै पनि भगवान शङ्कराचार्यले एकचोटि एउटा शिष्यलाई तत्त्वज्ञान गराउँदाखेरि के भन्नुभयो भने, हे बाबु तिमी एउटा परीक्षा गरेर हेर भन्नुभयो। के परीक्षा गर? एकातिर तिम्रो भयभरको पैसा पनि राख, तिम्रा आफन्तहरू पनि राख, तिम्रा सारा शाखा सन्तान राख एकापट्टि, एकापट्टि कृष्ण भगवानलाई राख, अनि मनलाई सोध, म यसलाई रोज्दा फाइदा छ कि यसलाई रोज्दा फाइदा छ? रोज दुईटा मध्ये एउटालाई, तिम्रो मनले जे भन्छ त्यतैतिर तिमी लाग्नु, त्यसैमा तिम्रो कल्याण हुनेछ भनेपछि उनले विचार गरे। विचार गरेर हेर्दाखेरि यतापट्टि हेर्छन्, झलझल मृत्यु सम्झिन्छन्। भोलि मृत्युको समयमा त कसैले रक्षा गर्न सक्दैन, मृत्युबाट त कसैले बचाउन सक्दैन। यतापट्टि हेर्छन्, त्यो भोलि वृद्धावस्था सम्झिन्छन् र भोलि जन्मिनुपर्ने गर्भावस्थाको त्यो पीडा सम्झिन्छन् र कुकुर बन्नुपर्ने हो कि गधा बन्नुपर्ने हो कि के के बन्नुपर्ने हो थाहा छैन। यतापट्टि हेर्छन् त्यो सम्झिन्छन्, यतापट्टि हेर्छन् परम आनन्द, सच्चिद आनन्द भगवानको स्वरूप छ, त्योभन्दा केही पनि देख्दैनन्। र उनको मनले यसरी निष्पक्ष रूपमा, निश्चल रूपमा विचार गर्दा भगवानलाई नै रोजे। त्यसैले मनले भगवानलाई रोज्नुपर्छ, संसारको काम गर्नका लागि मन चाहिँदैन। भगवानले हात दुईटा बनाउनु भयो, सोचेर बनाउनु भयो, किन? एउटाले संसारको काम गर्नु, एउटा मतिर लगाउनु, संसारको आधा गर्नु, आधा मेरो काम पनि गर्नु। आँखा दुईटा बनाउनु भयो, संसारतिर पनि हेर्नु, मतिर पनि हेर्नु। कान दुईटा बनाउनु भयो, संसारको कुरा पनि सुन्नु, मेरो कुरा पनि सुन्नु। तर मन चाहिँ एउटै बनाउनु भयो, त्यो मनमा चाहिँ कसैलाई नराख्नु, त्यो चाहिँ म बस्ने ठाउँ हो भनेको। अब अहिले यतिखेर हाम्रो मनमा सारा दुनियाँदारी सबै भरिएको हुनाले भगवानलाई देखिँदैन। अब बिस्तारै कथा कीर्तनमा यदि संलग्न भइयो, सत्सङ्गमा लागियो भने त्यो दिन पनि आउँछन्। भगवानका कथाले नै भगवानको दर्शन प्राप्त हुन्छन् हृदयमा। र भगवानको दर्शन प्राप्त भइसकेपछि अब वास्तविक मनुष्यको जो लक्ष्य हो, वास्तविक आफ्नोपन जो भगवानसँग छ, त्यसलाई जब उसले जान्दछ तब मात्रै हामीहरूको यो शरीर धारण गर्नु सफल हुन्छ। नभए यो एउटा जन्म गयो भने फेरि हतपति मनुष्य बनेर आउन पाइँदैन। आए पनि सत्सङ्ग दुर्लभ छ, सद्गुरु दुर्लभ हुन्छन्। संसारको परिवेशमा आएर फेरि पनि भगवानको त्यत्तिकै दुर्लभता हुन्छ। त्यसैले बारम्बार मनुष्य जीवन प्राप्त हुँदैनन्। त्यसका लागि मनुष्यलाई अहिले जो एउटा अवसर प्राप्त भएको छ, भगवानले जुन एउटा अवसर दिनुभएको छ, यसलाई सदुपयोग गरिएन भने भोलि भारी पश्चाताप हुन्छ। निश्चय नै सारा महापुरुषहरूले यो बाणीलाई बताउनु भएको छ, तुलसीदासजीले पनि बताउनु भएको छ, यो शरीरबाट त भगवानको भक्ति आर्जन गर्नुपर्छ, महान ज्ञानलाई प्राप्त गर्नुपर्छ। संसारको सुख त भोलि पशु भने पनि पाइन्छ, भोलि अरू योनिमा गए पनि पाइन्छ। भगवानको कथा सुन्नका लागि भोलि गधा भनेर आइयो भने कहाँबाट कथा सुन्नु, बाख्रो बनेर जन्मियो भने कहाँबाट कीर्तन गर्नु, कहाँबाट कथा सुन्नु, कहाँबाट प्रवचन सुन्नु। त्यसैले यही एउटा शरीर हो भगवानलाई खुसी बनाउने। र यो शरीरको यदि मनुष्यले सदुपयोग गरेन भने भोलि डरलाग्दो परिस्थितिहरूलाई को सामना गर्नुपर्छ। हे राजन, हे परीक्षित, अब जुन प्रश्न गर्नुभएको थियो मनुष्यले यो संसारमा के गरेर बाँच्नुपर्छ भनेर प्रश्न गर्नुभएको।